नमस्कार, कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। आज हामी नेपालीको वीरताको प्रसङ्गमा कुराकानी गर्नेछौँ, इतिहासलाई पर्गेल्ने प्रयत्न गर्नेछौँ। अमरसिंह थापाको स्मृतिका सन्दर्भमा आज हामी कुराकानी गर्छौँ इतिहासविद प्राध्यापक डाक्टर त्रिरत्न मानन्धरसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अमरसिंह थापा भन्यो भने नेपालको सीमालाई सतलजसम्म पुर्याउने, काँगडासम्म। हामीले एउटा राष्ट्रिय गीत गाउँछौँ माधव घिमिरेको, पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ भनेर।
टिस्टा पुगेका थियौँ।
काँगडासम्मको आक्रमणमा उहाँ लाग्नुभयो। तर त्यति बेला चाहिँ दरबारमा चाहिँ ठुलो द्वन्द्व थियो, बहादुर शाह भर्सेस राजेन्द्र लक्ष्मी, राजेन्द्र लक्ष्मीका को निधनपछि राजेन्द्र लक्ष्मीका भारदार भर्सेस बहादुर शाह। यो चलिरहँदा पनि नेपालको यो भौगोलिक विस्तार चाहिँ सम्भव भइराखेको थियो। कसरी हेर्नु भएको छ इतिहासलाई?
हजुर, धन्यवाद। है, अब नेपालको इतिहासको एउटा राम्रो पक्ष यही नै हो कि चाहिँ कुनै कुनै ठाउँमा राजनीति बिग्रियो भने सबै चिज बिग्रन्छ, तर आधुनिक नेपालको इतिहासमा त्यो भएन। यहाँले जुन भन्नुभयो राजनीतिमा उतार चढाउ भइरहेको थियो, कहिले राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई थुन्ने, कहिले बहादुर शाहले राजेन्द्र लक्ष्मीलाई थुन्ने। तर त्यस्तो अवस्थामा पनि के भने नेपालको जुन एउटा चाहिँ विजय यात्रा हो, जुन एकीकरणको जुन एउटा यात्रा हो, त्यो चाहिँ रोकिएन। त्यो नरोकिनको एउटा मुख्य कारण के थियो भने त्यति बेलाका जुन सैनिक अधिकारीहरू थिए, कमान्डरहरू थिए, उनीहरूमध्ये अब एउटा दुईटा बहादुर शाहको पक्षमा पनि हुन सक्ला, एउटा दुईटा राजेन्द्र लक्ष्मीको पक्षमा पनि हुन सक्ला, तर अधिकांश के थियो भनेदेखि उनीहरू दुवैको पक्षमा नभइकन चाहिँ एउटा देशको स्वार्थलाई ध्यानमा राखेर काम गर्थे। त्यो भएर चाहिँ के भने राजनीतिले चाहिँ यता उतार चढाउको स्थिति लिए तापनि चाहिँ नेपालको एकीकरणको काम रोकिएन अघि। र यही सन्दर्भमा अब जुन तपाईँले अमरसिंह थापाको कुरा गर्नुभयो होइन, अब अमरसिंह थापाको कस्तो छ भनेदेखि तपाईँको उहाँको जन्म भनेको 1808मा भएको, जुन बेला पृथ्वीनारायण शाहले यो नुवाकोट जितेर अब यो काठमाडौँ उपत्यका जित्नको लागि चाहिँ पूर्वतर्फका एरियाहरू जित्दै आइरहेको थियो अघि। र त्यही सन्दर्भमा के भयो भने यो पलाञ्चोकको युद्धमा यो अमरसिंह थापाको बुवा भीमसिंह थापा, उहाँको नाम चाहिँ भीमसिंह थापा र कसै कसैले भीमसेन थापा पनि लेखिदिन्छ क्या, त्यस कारण चाहिँ यो कन्फ्युज गरिदिन्छ अलिकति, त्यो अलग्गै भयो त्यो अघि।
तर भीमसेन थापा त अलग हुन्।
भीमसिंह थापा हो, उहाँको चाहिँ मृत्यु भयो। अनि उहाँको मृत्यु भइसकेपछि के भयो भने पृथ्वीनारायण शाहको एउटा नीति के थियो भने यसरी सैनिक कमान्डरको मृत्यु भइसकेपछि उसको छोराको लालन पालन पोषण चाहिँ सबै राज्यले गरिदिने र ऊ ठुलो भइसकेपछि उसलाई पनि सेनामा लिने। र त्यही अनुसार चाहिँ अब अमरसिंह थापाको पनि लालन पोषण चाहिँ सबै राज्यबाट भयो। र पछि के भयो भने यो काठमाडौँ उपत्यका कान्तिपुर युद्ध 1825मा उनी त जम्मा 17 वर्षको, 17 वर्षमा उनले चाहिँ त्यो युद्धमा भाग लिएको, कमान्डरको रूपमा होइन कि एउटा चाहिँ योद्धाको रूपमा, एउटा सेनाको एउटा सैनिकको रूपमा भाग लियो।
सेनाको रूपमा, सैनिकको रूपमा।
र अब यो कान्तिपुरको युद्धमा उहाँको ठुलो योगदान भने कहाँनिर देखिन्छ भने यो कान्तिपुर विजयको लगत्तै पछि उनलाई सरदार बनाइएको र उनलाई सरदार बनाइएको पनि के भने उनको साथसाथै रामकृष्ण कुँवरलाई पनि सरदार बनाएको। अब रामकृष्ण कुँवर भने मान्छे त अमरसिंह थापाभन्दा धेरै सिनियर, पृथ्वीनारायण शाहको सुरुदेखिको जुन विजय अभियानमा उनी चाहिँ संलग्न र उनीसँगै चाहिँ अमरसिंह थापालाई पनि एउटा सरदार बनाएबाट नै उनको चाहिँ ठुलो भूमिका थियो भन्ने कुरा थाहा हुन्छ अघि।
हजुर।
तर चाहिँ त्यति बेला अब यहाँले अघि भन्नुभयो कमान्डरको रूपमा होइन कि एउटा सैनिकको रूपमा कान्तिपुर विजय, त्यसपछि चाहिँ भक्तपुर भयो, अनि त्यस्तै चौडन्दी र विजयपुर यो पूर्वका भयो, यिनीहरू सबैबाट चाहिँ उनी एउटा सैनिकको रूपमा लडे र पछि कमान्डरको रूपमा चाहिँ उनले भाग लिएको भनेको राजेन्द्र लक्ष्मीको पालादेखि हो
1839
39मा हो। त्यो बेलादेखि चाहिँ अब
उनको नेतृत्वमा कास्की, लमजुङ र तनहुँ चाहिँ कब्जा भयो।
हो अब त्यो पनि एउटा अलिकता म अलिकता विस्तारमा भन्छु म।
हजुर हजुर।
अब राजेन्द्र लक्ष्मीको पालामा र उनी नायब हुँदाखेरि भनौँ न, राजा त रणबहादुर शाह नै थिए अघि, त अनि यतापट्टि 24 राज्यहरूको विजय अभियान चलिरहेको थियो। र त्यो विजय अभियान चल्दाखेरि तपाईँले जुन तिनवटा नाउँ भन्नुभयो नि अहिले, कास्की, लमजुङ र तनहुँ, यो तिनवटाको एउटा चाहिँ एलायन्स थियो। यो तिनैवटाको एउटा गुट, एउटा नेपाली फौज विरुद्ध भनेपछि के भयो भने अब यो तिनैवटा फौजलाई चाहिँ पराजित गर्न अलिकति गाह्रो भयो नेपाली फौजलाई, अब अमरसिंह थापालाई। त अमरसिंह थापाले के गर्यो भने यो पक्षलाई इतिहासविदहरूले अलिकति इग्नोर गरेको छ क्या, त्यस कारण म भन्दैछु, म यही हो यो अहिले म जुन भन्दैछु।
कुन अर्थमा?
अब तिनवटा जुन राज्यसँग, तिनवटा राज्यको फौजसँग, संयुक्त फौजसँग नेपाली फौजले मुकाबला गर्न अलिकति गाह्रो र त्यसकारण चाहिँ उनले के गर्यो भने अलिकति कुटनीतिको गोती चालेर अमरसिंह थापाले कास्कीलाई चाहिँ आफूतर्फ मिलाए। कास्कीलाई आफूतर्फ मिलाएर कुन शर्तमा भनेदेखि कास्कीको राज्यलाई चाहिँ एज it is राखिदिने, होइन, आश्रित राज्यको रूपमा, र उनको राजा पदवी पनि दिने र उनलाई चाहिँ केही आर्थिक प्रशासनिक अधिकार पनि दिने। त्यो भएपछि चाहिँ के भयो भने कास्कीले यो लमजुङ र तनहुँको गुटमा चाहिँ गएन। त्यो हुँदाखेरि के भयो भने नेपाली फौजलाई लमजुङ र तनहुँ विजय गर्न सजिलो भयो, विजय गर्यो र कास्कीलाई पनि आफ्नै
बिचमा यो पाल्पा के अरे कास्की लमजुङ तनहुँ जितिसकेपछि पाल्पाको सहयोगमा लिएर उनीहरूले फिर्ता लिए।
पाल्पा त धेरै पछाडि फेरि पछि थियो, त्यो अलिकति पछि भयो पाल्पाको अघि। अनि त्यसपछि के भयो भने फिर्ता लिए, तर फिर्ता लिए पनि के भयो भने राजेन्द्र लक्ष्मीकै समयमा फेरि पनि जिते, अघि लमजुङ र तनहुँ जिते।
फेरि
लमजुङ र तनहुँ जितेर कास्कीलाई पनि इन्डाइरेक्टली अलिकति नेपालकै अधीनमा ल्याए। तर पछि के भयो भने अलिकति पछि यो पर्वत भन्ने अर्को राज्य थियो फेरि, त्यो पर्वत भन्ने राज्यले चाहिँ कास्कीलाई फेरि आफूतर्फ तान्यो। फेरि आफूतर्फ तानिसकेपछि कास्की फेरि उतातिर गयो र त्यति बेला त अब लमजुङ र तनहुँलाई हराइसकेको हुनाले पर्वतलाई हराउन त्यत्तिको गाह्रो भएन, पर्वतलाई पनि हराए र पर्वतलाई हराइसकेपछि अब कास्कीले पनि धोका दियो नेपाली फौजलाई, त कास्की पनि विजय गर्यो। यसरी चाहिँ के भने एउटा मुख्य मैले यहाँनिर भन्न खोजेको कुरा के भने राजेन्द्र लक्ष्मीको पालोमा जुन चारवटा महत्त्वपूर्ण राज्यहरू विजय भयो त्यसको श्रेय चाहिँ अमरसिंह थापालाई छ। कास्की, लमजुङ, तनहुँ र पर्वत।
पर्वतको।
त्यो पनि एउटा अमरसिंह थापाको विजय अभियान त एउटा प्रशंसायोग्य भइ नै हाल्यो। त्यसको साथसाथै जुन कास्कीलाई चाहिँ उनले हात लिएर एउटा कुटनीतिको गोटी चालेर लमजुङ र तनहुँकोलाई चाहिँ विजय गरे, त्यो पनि उनको चाहिँ एउटा कूटनीतिक चरित्र चाहिँ त्यसबाट देखिन्छ।
त्यस बेलाको बलियो राज्य चाहिँ पाल्पा थियो।
पाल्पा जरुर जरुर जरुर
हजुर, त्यो बेला चाहिँ बहादुर शाह जब फर्के राजेन्द्र लक्ष्मीको निधनपछि उनले पाल्पाली राजाको छोरीसँग बिहा गरे।
हजुर बिहा गरेको छ, हो जय राइट, ठिक हो ठिक हो
त्यसपछि अनि फेरि पाल्पादेखि पश्चिमको विजय यात्रा प्रारम्भ भयो।
हो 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 हो।
त्यसको कमान्डर पनि अमरसिंह थापा नै हुन्।
अब त्यसमा के थियो भने कमान्डर अरू अरू पनि थिए, अघि एउटै मात्र कमान्डर थिएन। र अमरसिंह थापाको मुख्य जिम्मेवारी कहाँनिर थियो भनेदेखि सुदूर पश्चिमका राज्यहरू विजय गर्ने, सुदूरपश्चिम। र त्यस बेला अब कस्तो थियो भने यो पाल्पासँग वैवाहिक सम्बन्ध बहादुर शाहले जोडिसकेपछि पाल्पाको सहयोगमा गरे हो नि यो सबै विजय त, त्यो एउटा विजय भयो होइन।
हजुर।
र त्यसपछि चाहिँ अनि अमरसिंह थापाको मुख्य रोल भनेको यो सुदूरपश्चिमका राज्यहरू विजय गरे र त्यो विजय गरिसकेपछि महाकाली नदी तरेर कुमाउँ र गढवाल मुख्य अमरसिंह थापाको एउटा चाहिँ ठुलो एउटा चाहिँ एचिभमेन्ट भनेको यो कुमाउँ र गढवाल विजय हो।
तर त्योभन्दा अगाडि उनले नुवाकोटको विजयमा पनि अमरसिंह थापाकै नेतृत्व थियो, पल्लो नुवाकोट।
पल्लो नुवाकोटमा थियो, त्यो चाहिँ त्यो यतातिर थियो, बुटोलोभन्दा उता त्यो अगाडि, त्यसमा चाहिँ अलिकति त्यत्तिको लाइमलाइटमा त्यो आएको थिएन त्यति बेला।
हजुर।
अघि अरू अरू पनि कमान्डरहरू थिए त्यति बेला। र अमरसिंह थापाको मुख्य कमान्डरी भनेको कहाँ भनेदेखि चाहिँ एउटा त त्यही 24 राज्यहरूको विजय अघि नै भनिसकेँ, र अर्को चाहिँ के भनेदेखि सुदूर पश्चिमका राज्यहरूको विजय गरेर अनि त्यसपछि महाकाली नदी पार गरेर यो कुमाउँ गढवालको विजय हो।
हजुर। उनी अल्मोडा र गढवाल चाहिँ उनले कब्जामा लिए।
गढवाल त मुख्य नै हो त्यो।
जस्तो अमरसिंह थापा पाल्पाको विजयपछि पश्चिमतिर लागेको देखिन्छ नि होइन, उनको विजय यात्रा चाहिँ पाल्पाको विजयसँगै भयो।
होइन। त्यो कति के भनेदेखि नेपालको इतिहासमा दुईजना अमरसिंह छ कि, एकजना अमरसिंह भनेको भीमसेन थापाको बाबु। अब यो अमरसिंह चाहिँ हामीले बडाकाजी छोरा।
भीमसिंहको छोरा।
र भीमसेन थापाको बाउलाई चाहिँ जनरल भनेर सम्बोधन गरिन्छ। र जुन पाल्पाको तपाईँले कुरा गर्नुभयो त्यो रणबहादुर शाहको हत्यापछि, हत्याको तुरन्तै पछि पाल्पा कब्जा गर्ने चाहिँ भीमसेन थापाको बाबु अमरसिंह थापा। यो अमरसिंह थापा होइन। र यो अमरसिंह थापाको कुरा कहाँ छ भनेदेखि चाहिँ यो जुन यो लमजुङ, कास्की, तनहुँ पर्वतहरू जिते त्यसपछि चाहिँ नेपालको विजय यात्रा के भयो भने 22 राज्यमा गयो र 22 राज्यमा चाहिँ उनी गए। र 22 राज्यमा जाँदाखेरि के भनेदेखि यो चाहिँ त्यति भन्नुहोस् न, त्यति बेलासम्ममा के थियो भनेदेखि चाहिँ यो पाल्पा चाहिँ विजय भएको थिएन।
रुकुम रुकुम हुँदै गए नि।
त्यति बेला पाल्पा विजय त अलिक पछि भयो हगि। र पाल्पाको सहयोगमा पाल्पासँग वैवाहिक सम्बन्ध बहादुर शाहले जोडेपछि पाल्पाको सहयोगमा यी 22 राज्यहरू जितेका हुन्। र 22 राज्यमा पनि सुदूर पश्चिमका जुन राज्यहरू जित्नमा अमरसिंह थापाको प्रमुख भूमिका रह्यो। र ती राज्यहरू जितिसकेपछि महाकाली पार गरेर, महाकाली नदी पार गरेर कुमाउँ र गढवाल चाहिँ उनले जितेका हुन्।
यसो उनी त्यहाँ पुगेर जब काँगडामा आक्रमण गरे र काँगडाको किल्ला कब्जा गर्नका लागि उनले जुन प्रयत्न गरे त्यो चाहिँ उनको विफल कूटनीति थियो। उनी 2-2.5 वर्षसम्म एउटा किल्लामा केन्द्रित भए भनेर आलोचना गरिन्छ नि अमर सिंहको।
हो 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 हो, त्यो कुरा हो वास्तवमा। अब के भयो भने महाकाली पारी पहिले कुमाउँ जिते, कुमाउँ पछि गढवाल जिते। यो दुवैमा चाहिँ अमरसिंह थापाको ठुलो रोल थियो। र गढवाल पूर्ण रूपले विजय नहुँदा नहुँदै के भयो भने यता चाहिँ चिनसँग युद्ध भयो, भोटसँग युद्ध भयो। भोटसँग युद्ध भएपछि भोटलाई मद्दत गर्न चिन आयो। चिन आइसकेपछि नेपाली फौजलाई चाहिँ फिर्ता राख्नु पर्यो। र अनि त्यसपछि चाहिँ गढवालसँग सन्धि गरेर अमरसिंह थापाहरू यहाँ फर्के। र अमरसिंह थापा फर्केर भोटसँग उनले केरुङको फ्रन्टमा युद्ध पनि गरे। र यो युद्ध समाप्त भएपछि यहाँ चाहिँ सन्धि भइसकेपछि फेरि चाहिँ अमरसिंहलाई उतैतिर कुमाउँ गढवालमा पठाइयो। र गढवाल जितिसकेपछि के भयो भने 12, 18 ठकुराई भन्ने साना साना राज्यहरू थिए, तिनीहरू पनि जित्यो। र तिनीहरू जितिसकेपछि के भयो भने सतलजसम्म नेपालको सिमाना पुग्यो।
पुग्यो हजुर।
र सतलजसम्म नेपालको सिमाना पुगिसकेपछि त्यहाँ चाहिँ काँगडा, यो जित्नुपर्ने काँगडा, र काँगडाको राजा चाहिँ को भनेदेखि शमशार चन्द। र यहाँले होइन, पन्जाबको रणजित सिंहले त उसलाई मद्दत गरेको, रणजित सिंहकै राज्य होइन, शमशार चन्द हो।
भने पन्जाबीहरूको राज्य।
अनि त्यसपछि त्यो काँगडालाई चाहिँ एक किसिमको त्यो किल्लालाई चाहिँ घेराबन्दी गरेर 3-4 वर्षै बित्यो। अमरसिंह थापाले त्यसलाई कब्जा गर्न सकेन। र कब्जा गर्न नसक्दाखेरि अनि भीमसेन थापाले के गर्यो भने आफ्नो भाइ नयनसिंह थापालाई त्यहाँ पठाए। अनि नयनसिंह थापा गइसकेपछि यहीँनिर छ अलिकति यो अमरसिंह थापाको आलोचना गर्ने ठाउँ यहीँनिर हो। र अमरसिंह यो नयनसिंह थापा गइसकेपछि अब यो काँगडामा आक्रमण गर्नु पर्यो भनेर नयनसिंह थापाले काँगडामा आक्रमण गरे, जहाँ कि चाहिँ एउटा गोली लागेर नयनसिंह थापाको मृत्यु भयो। र त्यसमा चाहिँ अब अमरसिंहलाई के भनेर आलोचना गरिन्छ भने नयनसिंहलाई चाहिँ अमरसिंहले मद्दत गरेन, उनी चाहिँ इन्डिफरेन्ट बसिदियो। यसो हुँदाखेरि चाहिँ नयनसिंह थापा मारियो भनेर चाहिँ उनको आलोचना गरिन्छ। र यहाँनिर चाहिँ के छ भने वास्तवमा काँगडा विजय गर्ने बारेमा अमरसिंह थापाको र नयनसिंह थापाको विचार एकदम फरक। जुन यहाँले भन्नुभयो वर्षौँ दिनसम्म चल्यो, जित्न सकेन। र अमरसिंह थापाको भनाइ के थियो भने त्यसै त्यो काँगडा, त्यो त मजबुत काँगडा थियो, किल्ला थियो, हेर्नुहोस् त्यो तोड्न सकिँदैन थियो। यसकारण चाहिँ त्यहाँभित्र गएर हमला गर्नु त मूर्खतापूर्ण काम हुन्छ। यसकारण उनीहरूलाई चाहिँ रसदहरू रोकिदिने, सबै चिजबाट उनीहरूलाई चाहिँ सताएर उनीहरूलाई चाहिँ आत्मसमर्पण गर्न एउटा चाहिँ बाध्य पार्ने स्थिति ल्याउनुपर्छ भन्ने अमरसिंह थापा। नयनसिंह थापाको भनाइ के भनेदेखि चाहिँ त्यसरी बसेर त कहिले पनि चल्दैन, कहिले पनि सकिँदैन। उनीहरूले रसद भनेर त जहाँबाट पनि ल्याउँछ, जुन तरिकाबाट पनि ल्याउँछ। यसकारण त्यहाँ चाहिँ आक्रमणै गर्नुपर्छ, गैरै आक्रमण गर्नुपर्छ भनेर अमरसिंह थापाको विरोध हुँदाहुँदै पनि नयनसिंह थापाले त्यहाँ आक्रमण गरे। र त्यसमा हुनसक्छ अमरसिंह थापाले अलिकति चाहिँ इन्डिफरेन्ट बस्थे, हुँदाखेरि के हो भने नयनसिंह थापाको मृत्यु भयो।
र नैनसिंह थापाको मृत्यु हुँदाखेरि अमरसिंह थापालाई एउटा आलोचना गर्ने चाहिँ यो एउटा बाटो हो।
तर जस्तो काँगडाको युद्धमा केन्द्रित नभएर जसरी त्यहाँ विफल भएपछि उनी फर्केर सतलजमा आउनु पर्यो, यदि उनी समयमै त्यो कुरा छाडिदिएर आएको भए आजको नेपालको नक्सा फरक हुने थियो।
सतलजसम्म
सुगौली सन्धि त्यो कारणले भयो र नेपालले अरू थुप्रै भूमि गुमाउनु पर्यो भन्ने आरोप लाग्छ नि अमरसिंहमाथि।
होइन, त्यो कस्तो छ भनेदेखि तपाईँको अब अङ्ग्रेजहरू त्यहाँ चाहिँ बढेर आइरहेको थियो इन्डियामा होइन, मुख्य मुख्य बङ्गाल, मद्रास, बम्बे यिनीहरू चाहिँ कब्जा गरेर आइरहेको थियो। भन्ने बित्तिकै काँगडा एउटा छोड्दैमा अङ्ग्रेजहरू चाहिँ सन्तुष्ट हुने स्थिति थिएन। त्यस कारण जुन तपाईँले भन्नुभयो नि काँगडा चाहिँ विजय यात्रा नगरिकन सतलजसम्म मात्रै ऊ चाहिँ बसिरहेको भए सायद चाहिँ नेपालको इतिहास भिन्नै हुन्थ्यो, त्यो होइन त्यो वास्तवमा। किनभने अङ्ग्रेजहरूको मुख्य उनी के थियो भने, उनीहरूको भनाइ नै के थियो भने यो महाकाली नदीको पश्चिम भाग त्यो नेपालको कहिले पनि आफ्नो भाग होइन। त्यो यो चाहिँ 1806 पछि मात्रै विजय भएको। कुमाउँ त बहादुर शाहकै समयमा विजय भयो अलि अगाडि नै, तर गढवाल चाहिँ त अलि पछि विजय भएको। यस कारण कुमाउँमा चाहिँ नेपाली सेनाले 25 वर्ष शासन गरे, गढवालमा चाहिँ जम्मा 10 वर्ष मात्रै हो। त्यसकारण चाहिँ महाकाली नदी को जुन पारिपट्टिको जमिन हो त्यो चाहिँ नेपालको होइन, त्यो चाहिँ अङ्ग्रेज सरकारले नेपाललाई दिन चाहेको थिएन, कारण त्यही हो होइन। त्यो हुँदाखेरि चाहिँ के भयो भनेदेखि तपाईँको यो कुमाउँ र गढवाल जुन कन्ट्रोल गर्ने चाहिँ नेपाली सेनाको इच्छा थियो त्यो चाहिँ पुरा हुन सकेन। र त्यो नहुनाको कारण पनि के थियो भने नेपाल हाम्रो केन्द्रीय प्रशासनभन्दा ज्यादै टाढा थियो, त्यहाँ चाहिँ फौज पुर्याउनु पनि गाह्रो। अब नालापानीकै युद्ध भयो, फौज चाहियो, अलिकति मद्दत चाहियो भन्दाखेरि पुर्याउन सकेन। यसकारण चाहिँ के भनेदेखि त्यो जुन महाकाली, अब केही केही लेखकहरूले के भनेको छ भने यो महाकाली नदीभन्दा पारी नगएको भए अलिकति मूर्खता थियो भनेर चाहिँ त्यहाँनिर भनिन्छ।
जानु नै मूर्खता थियो।
धनजनको क्षति भयो र आखिरमा त्यो भाग उनले गुमाउनु पनि पर्यो।
हजुर। त्यसो हुँदा जस्तो अमरसिंह थापा भन्यो भने त्यति बेला चाहिँ सबै डराउने स्थिति त उनले बनाएको थिए नि। उनले भनेकै थिए म बाघको डमरू हुँ, सिनो खाने कुकुर नसम्झ भने हो है।
पक्का नसम्झ, हो
तर त्यो मान्छेप्रति चाहिँ अङ्ग्रेजको दृष्टिकोण चाहिँ कस्तो थियो?
त्यही हो। अब अङ्ग्रेजको दृष्टिकोण कस्तो थियो भने अब मैले तपाईँलाई भनिहालेँ अघि, यो कुमाउँ गढवाल जितिसकेपछि अब यो नेपाली फौजलाई रोक्नु पर्यो भन्ने चाहिँ अङ्ग्रेजहरूको धारणा भयो। र अङ्ग्रेजहरूको धारणा अनुसार के भयो भनेदेखि तपाईँको त्यो सबैभन्दा प्रमुख व्यक्ति भनेको अमरसिंह थापा नै हो। यसकारण अमरसिंह थापालाई हात लिन सक्यो भने सबै कुरा चाहिँ बन्छ भनेर सर्वप्रथम त के गरिदियो भने यो अङ्ग्रेज कमान्डर अख्तर लोनीले आफ्नो छोरालाई र अमरसिंह थापाको छोरालाई मितेर लगाइदियो। हेर्नुहोस् है, यो एउटा चाहिँ कूटनीतिक चाल। र त्यसपछि चाहिँ अनि अब वंशावलीले उल्लेख गरे अनुसार, अब प्रमाण त राम्रो छैन यसमा अघि, अङ्ग्रेजहरूले के गरेर भनेदेखि चाहिँ यो गढवाल र जुन सतलज बिचको एरिया छ नि त्यसको चाहिँ एउटा स्वतन्त्र राज्य बनाएर तिमीलाई चाहिँ स्वतन्त्र शासकको रूपमा हामी मान्यता दिन्छौँ भनेर अङ्ग्रेजहरूले अमरसिंहलाई त्यो एउटा लोभ पनि देखाए।
अमरसिंहलाई लोभ देखाए।
तर अमरसिंह त्यसमा चाहिँ लागेन। नलाग्दाखेरि आखिरमा के भयो भने युद्ध भयो। अघि युद्ध भइसकेपछि नेपालीहरूले धेरै ठाउँमा अब वीरता त देखायो, तर वीरता देखाउँदा देखाउँदै पनि पछि गएर चाहिँ आखिरमा पराजय चाहिँ भोग्नु पर्यो।
अन्तिममा अमरसिंहसँग 200 सैनिक मात्रै थिए।
सैनिक मात्रै बाँकी रह्यो। अनि त्यसपछि चाहिँ के भयो भने अब एक किसिमको शान्ति वार्ता त गर्नै पर्यो। र शान्ति वार्ता गर्दाखेरि पनि के भने यहाँनिर एउटा यो पोइन्टमा पनि लेखकहरूले अलिकति ध्यान दिएको छैन, त्यस कारण म तपाईँलाई भन्दैछु म यो त्यो के भने अब अङ्ग्रेज सरकारसँग शान्ति वार्ता गर्नु पर्यो होइन, शान्ति सम्झौता त भयो, तर अब के गर्ने भन्ने कुरामा वार्ता गर्नु पर्यो। वार्ता गर्नु पर्दाखेरि के भयो भने अमरसिंह थापाले म आफै वार्ता गर्न जान्छु, किनभने उनलाई त सबै कुरा थाहा थियो। कुमाउँको विजयदेखि लिएर गढवाल विजय यी सबै कुरा चाहिँ उनकै नेतृत्वमा भएको होइन।
नेतृत्वमा।
वंशा पनि थिए हाम्रो यो कुमाउँको विजय गर्दाखेरि, तर पनि मुख्य नेतृत्व उसैको भएको हुनाले यो अङ्ग्रेजसँग वार्ता पनि मै गर्न जान्छु भनेर चाहिँ उनी तम्सिए। तर के भयो भने गभर्नर जेनरल, त्यति बेलाको गभर्नर जेनरल लर्ड हेस्टिङ्स, उनले चाहिँ ठाडै इन्कार गरिदियो।
यो अमरसिंह थापासँग कुरा गर्दिनँ, किनभने उनलाई त थाहा थियो नि, उनलाई लोभ दिएर पनि
लोभिँदैन।
लोभिँदैन थियो र धम्की दिएर पनि ऊ चाहिँ डराउँदैन थियो। त्यस कारण चाहिँ अमरसिंह थापासँग त कुरै गर्दिनँ भनेपछि त भीमसेन थापाको पनि के स्थिति भयो भने अब अमरसिंह थापाले कुरा गर्नु दिएपछि कुरा मिल्दैन यहाँ भनेर अमरसिंह थापालाई एक किसिमले बाइपास गरेर गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई त्यहाँ चाहिँ गरिदियो।
साइड लगाइयो।
अघि अमरसिंह थापाको यो भयो
अब सरले गजराज मिश्रको कुरा ल्याउनु भयो नि, उहाँहरूको विषयमा पनि के भनिन्छ भने उनीहरू लोभिएका कारणले सुगौली सन्धिमा नेपालले धेरै गुमाउनु पर्यो।
भनेर भन्छ हो। अब यो अघि अब यो पनि अलिकति डिस्प्युटेड विषय हो अघि, तैपनि अब यहाँले भन्नुभयो त्यसमा अमरसिंहको पनि सम्बन्ध भएको हुनाले म भन्दैछु म।
हजुर।
अनि त्यसपछि अब गजराज मिश्र गएर चाहिँ कुरा गर्यो। कुरा पनि हेर्नुहोस् त्यसै मानेको होइन। अब मई महिनादेखि सुरु भएको डिसेम्बरसम्म, मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर 6-7 महिना त कुरा भयो। 6-7 महिना कुरा भएपछि आखिरमा चाहिँ एउटा ड्राफ्ट ट्रिटी चाहिँ त्यहाँनिर बन्यो। अघि ड्राफ्ट ट्रिटी बन्यो। अनि ड्राफ्ट ट्रिटी बनिसकेपछि त्यसपछि नेपाल सरकारले त्यसलाई अनुमोदन नगर्दाखेरि फेरि दोस्रो चरणको युद्ध पनि सुरु भयो र आखिरमा मकवानपुरसम्म अङ्ग्रेज फौज आइसकेपछि के भयो भने त्यो चाहिँ मान्नै पर्यो। त्यसपछि अघि मान्नै परेर सुगौलीको सन्धि चाहिँ अनुमोदन भयो। र सुगौली सन्धि अनुमोदन भइसकेपछि पनि अङ्ग्रेजहरूलाई चाहिँ एउटा डर के थियो भने अमरसिंह थापासँग एकदम डर थियो, अमरसिंह थापाले के गर्ला अब भनेर। फेरि कस्तो भने अब भक्ति थापाको मृत्युपछि अब सरेन्डर गर्ने स्थिति आयो, तपाईँले भनिहाल्नुभयो थोरै फौज बाँकी भयो हगि। त्यस्तो बेला पनि अमरसिंह थापाले के भनेको थियो भनेदेखि भीमसेन थापालाई अब बर्सात सुरु हुँदैछ, बर्सात सुरु भइसकेपछि अङ्ग्रेजहरूले लड्न गाह्रो छ, तर हामी त त्यसमा पोख्त छौँ गुरिल्ला युद्धमा त होइन, त्यस कारण चाहिँ बर्सातसम्म आउनु दिउँ भन्दाखेरि पनि भीमसेन थापाले मानेन आखिरमा अघि। तर पनि पछि के भयो भने यो सुगौली सन्धि भइसकेपछि पनि यो अङ्ग्रेजहरू चाहिँ अमरसिंह थापासँग डराएका थिए। त्यो कहाँनिर अझ प्रुभ हुन्छ भने म यो कुरा चाहिँ धेरैले लेखाएको छैन, त्यस कारण म यहाँ भन्दैछु कि चाहिँ सुगौलीको सन्धि अनुसार के भएको थियो भने नेपालमा एकजना ब्रिटिस दूत रहने, रेसिडेन्ट भनेर भन्थ्यो त्यसलाई, एम्बेसडर भनिँदैन थियो। र त्यो रेसिडेन्टको रूपमा गार्डनर भन्ने मान्छे आयो। र त्यो गार्डनर भन्ने मान्छे के भने कुमाउँको चाहिँ एकदम एडमिनिस्ट्रेटर भएर बसिरहेको मान्छे थियो। अनि गार्डनर आयो, गार्डनर आइसकेपछि थानकोटसम्म तिनै गजराज मिश्र र यो चन्द्रशेखर उपाध्यायले लिनु गयो उनीहरूलाई स्वागत गर्न। अनि थानकोट पुग्ने बित्तिकै गार्डनरले सोधे, होइन अमरसिंह थापा के गर्दैछ भनेर। हेर्नुहोस् अब चासो त अमरसिंह थापा के गर्दैछ भन्दाखेरि उनीहरूले के जवाफ दियो भने अमरसिंह थापा त गोसाइकुण्डमा गएछ, गोसाइकुण्डमा गएर उनले चाहिँ चाइनिज कमान्डरसँग अङ्ग्रेज विरोधी एउटा चाहिँ मद्दतको लागि कुरा गर्दैछ। गलत अर्थ दिदियो यहाँ, गलत होइन, गलत कुरा गरिदियो। र गलत कुरा गरिसकेपछि के वास्तवमा चाहिँ अमरसिंह थापा त्यो चाइनिजसँग मद्दत माग्न गएको होइन, चाइनिजले त मद्दत नदिएको भन्ने त पहिले नै सिद्ध भइसकेको थियो।
उनी त आफू आफ्नो अन्तिम उसमा गएको छ।
अन्तिममा गएको हो, दसैँ यो जनै पूर्णिमासम्म बस्छु अनि फर्कन्छु भन्दाखेरि त्योभन्दा अगाडि नै उनको मृत्यु भयो। र त्यसपछि चाहिँ अनि त्यसरी खबर दिए उनलाई। त्यो खबर दिएको केही दिनपछि चाहिँ अमरसिंहको मृत्यु भयो। अमरसिंहको मृत्यु भइसकेपछि अनि त्यो खबर पनि गार्डनरलाई दिए। गार्डनरलाई दिइसकेपछि गार्डनरले एउटा लामो चिठी लेखाएको छ गभर्नर जेनरललाई। त्यसमा चाहिँ अमरसिंहले यसरी चाइनिज कमान्डर त्यो जुन गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले भने त्यही कुरा दोहोऱ्याएर यसरी चाहिँ यो चाइनिज कमान्डरसँग पनि कन्ट्याक्ट गर्न गएको होइन, तर चाहिँ उनको मृत्यु भयो भनेर चाहिँ यस्तो किसिमबाट चिठी लेखाएको छ कि मानौँ कि अब अङ्ग्रेजको निमित्त कुनै खतरा छैन। खतराको जुन एउटा बिउ हो, खतरा जुन एउटा मानिस हो, अमरसिंह थापा चाहिँ मृत्यु भयो भनेर चाहिँ उनले लेखे।
त्यो चाहिँ अमरसिंह थापा नै थियो।
अब जहाँसम्म तपाईँले एउटा अघि महत्त्वपूर्ण कुरा जुन उठाउनु भयो नि, गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले चाहिँ एक किसिमको चाहिँ बिके भनेर चाहिँ यहाँ भनिएको छ अघि।
चन्द्रशेखरको
अब त्यसमा के छ भने त्यो सुगौली सन्धि भएको 2-3 वर्षपछि नै यो गजराज मिश्रको मृत्यु भएछ। त्यस कारण उनको त त्यतिको कुरा आएन। र चन्द्रशेखर उपाध्यायको जहाँसम्म कुरा छ, चन्द्रशेखर उपाध्यायलाई अङ्ग्रेजले त्यो जमिनहरू चाहिँ दिएको पक्कै पनि हो
मधेसमा जमिन दिएको छ।
मधेसमा। र उनका सन्तानहरू पछिसम्म पनि, अब नाउँ त नलियौँ अघि उहाँको, अब तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ अघि, उहाँका सन्तानहरूले चाहिँ त्यो जमिनहरू उपयोग गरेको प्रमाण चाहिँ छ।
अब त्यसको मतलब चाहिँ नेपालको हित विपरीत गरेर गर्यो भन्ने प्रमाण चाहिँ होइन, तर अलिकति चाहिँ स्ल्याकनेस यो गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले देखाएको हो भन्ने चाहिँ सबैको धारणा छ। यदि त्यो वार्तामा अमरसिंह थापा जान पाएको भए, अमरसिंह थापाले कुरा गर्न पाएको भए यस्तो किसिमको चाहिँ ह्युमिलिएसन नेपालको हुने थिएन भन्ने चाहिँ भनेको छ,
सम्भवतः भूमि पनि त्यति धेरै गुमाउनु पर्ने अवस्था आउँदैन थियो।
आउँदैन थियो कि भन्ने चाहिँ पनि एउटा भनाइ चाहिँ रहेको छ।
हस्, अमरसिंह थापाको वीरताको बारेमा आज हामीले यहाँसँग संवाद गऱ्यौँ। हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रममा सहभागी भइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ मार्फत नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले अमरसिंह थापाको वीरताको प्रसङ्गमा संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो इतिहासविद प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।